सबैकोमा त पोसिबल हुँदैन, तर पनि है डोनेसनै नभए तापनि तपाईँहरूले हाम्रो नानीलाई सानो भए पनि अलिकति भए पनि प्रार्थनामा जरुर राखिदिनुहोस्। हाम्रो नानीलाई चाहिँ यसरी एकदम लगाइ नै रहनुपर्छ चिसो पानी, एकदम उसलाई चाहिँ हाई फिभर आएको आएकै, उसको चाहिँ आँखा पनि देख्दैन, टाउको पनि उसले चलाउन सक्दैन, साथ सपोर्ट चाहिँ एकदमै उहाँलाई चाहिन्छ, उठाउनु सुताउनु सबै गर्नुपर्छ, उसले टाउको पनि चलाउन सक्दैन र आँखा चाहिँ यस्तो भएको छ अहिले। मेरो नानीको भिडियो यति नै देखाउँदै तपाईँहरूको अगाडि मेरो सानो एकदम सहयोग रिक्वेस्ट राख्दै मेरो भिडियो। नमस्ते सम्पूर्णमा, म अनमोल तामाङ र मेरो हस्बेन्ड मोहन गुरुङ, रोङबुल निवासी हामी। सायद तपाईँहरूले मलाई चिनि पनि सक्नुभयो होला। अस्ति 11 नाम्ची सिङ्गिथाङ कन्स्टिट्युएन्सीबाट हामीले एउटा भिडियो पनि हालेको थियौँ। हाम्रो नानी चाहिँ नाम्चीबाट मलाई रेफर गरेको थियो है। नाम्चीबाट रेफर गरेर सकेथाङ हस्पिटलमा हामी जाँदै गर्दाखेरि बाटोमा नानी भएको हो मेरो छोरा। तर के भएको थियो त्यति बेला भन्दाखेरि चाहिँ बाटोमा जाँदा जाँदा नानी भयो, हस्पिटलमा पुग्यौँ, नानीको हार्टबिट पनि कम्ती थियो र मैला बेसी खाएको कारणले गर्दा नानी एकदमै रोएन पनि। त्यहाँ पुग्नुसाथ मेरो नानी एसएनसीयुमा एडमिट भएको थियो है। त्यहाँदेखिको एसएनसीयुबाट पनि एक दुई दिनमा साह्रो भएर चाहिँ एनआइसीयुमा पुगेको थियो मेरो छोरा। एकदम साह्रो क्रिटिकल अवस्थामा हामी पुगेको थियौँ त्यो टाइममा। र 1 महिना 4 दिन हामी त्यहाँनिर एडमिट भयौँ, तर पनि नानीको अर्गनहरू सबै ठिक त भयो, लङ्सहरू किडनीहरू ड्यामेज थियो है। लास्टमा हामीलाई त्यहाँबाट रेफर गरेको थियो भेलोर, चेन्नई भेलोर सिएमसीमा रेफर गरेको थियो, नानीको टाउकोमा पानी जम्मा छ भनेर है। त्यति बेला पनि हामी आउनु सकेको थिएनौँ, नाम्चीमा त्यतिकै बसिरहेको थियौँ। तर नाम्चीका सबैजना नारी शक्तिहरूले हामीलाई हेल्प गर्नुभयो। हाम्रो Tashi sir, Satish sir, Rama madam सबैजनाको हेल्पद्वारा मैले सिएम सरलाई भेट्न सकेको थिएँ है। सिएम सरले मलाई एकैतालमा भेटेर बहिनी तपाईँ नानी लगेर गइहाल्नुहोस्, एकदमै जे हुन्छ म हेर्छु भन्नुभएको थियो। र हामी सिएम सरको हेल्पद्वारा नै हामी यहाँ सिएमसी आएको छौँ है। अनि हाम्रो जन कल्याण प्रकोष्ठबाट पनि जी जान लगाएर हामीलाई साथ सपोर्ट दिनुभयो। र हाम्रो नानीको चाहिँ हेपाटाइटिस जन्डिस भएको कारणले गर्दाखेरि पनि फर्स्टमा त्यसको ट्रिटमेन्ट गर्नुपऱ्यो। 2-3 महिना त्यसको ट्रिटमेन्ट गरेर मात्र हाम्रो नानीको सर्जरी हुन्छ भनेको थियो है। हेपाटाइटिस जन्डिसको ट्रिटमेन्ट सकिसकेर चाहिँ हामीलाई त्यहाँदेखि सर्जरीको लागि गयौँ, हामीहरू फिक्स भएको थियो है, सर्जरी पनि भयो। तर अहिले चाहिँ के प्रब्लम आइरहेछ भन्दाखेरि चाहिँ आफ्टर सर्जरी 2-3 दिन त ठिक थियो, त्यहाँदेखि फेरि एकदम अचानक साह्रो भएको कारणले गर्दाखेरि हामी अझै पनि स्टिल हस्पिटलमै छौँ। नानीलाई एकदम हाई फिभर भइरहेको छ है, अझै पनि एकदमै क्रिटिकलै भइरहेको छ। डक्टरहरूको भनाइ अनुसारमा सर्जरी त भएको छ, तर एकदम जति पानी ड्रेन हुनुपर्ने ड्रेन हुँदैछ कम्ती मात्रामा, तर त्योभन्दा बेसी माथि हिटमा अझै बढिरहेको छ भन्नुहुँदैछ। र आज चाहिँ नानीको भुँडीबाट पानी निकालेर फेरि टेस्टको लागि पठाइँदैछ। त्यो रिपोर्ट आउनुको लागि 2-3 दिन लाग्छ होला है। अब यसको लागि चाहिँ एन्टिबायोटिक स्टार्ट हुँदैछ, 1-1.5 महिनासम्म एन्टिबायोटिक लगाउनु पर्ने भइरहेको छ। त्यो बादमा एउटा एकदम इमर्जेन्सी सर्जरी, सानो त भन्न मिल्दैन हाम्रो लागि त, तर ठुलै हो है। टाउकोबाट नानीलाई पाइप फेरि पनि लगाएर प्लास्टिकको थैलामा पानी निकाल्नुपर्छ भनेर हामीलाई भन्नुभएको छ डक्टरले, इमिडिएटली गर्नुपर्ने यो कुरा चाहिँ है। र हामी जति पनि यो हाइड्रोसेफलस भन्ने बिमार चाहिँ हामीलाई सुन्नुमा जति सानो लाग्छ, तर त्यो चाहिँ सानो हुँदैन रहेछ, एकदमै डेन्जर, एकदमै डरलाग्दो हुँदो रहेछ। नानीको टाउको चाहिँ एकदमै बढेर एकदमै ठुलो भएर जाँदो रहेछ है। त्यस कारणले गर्दा चाहिँ हामीले फेरि दोबारा सरकारप्रति एकदमै प्रस्ताव राख्नु पनि सकेन, किनकि सरले पनि हामीलाई हेल्प गर्नु भइसकेको थियो, सरकारलाई पनि साह्रै पर्छ है। अनि जनकल्याण प्रकोष्ठमा पनि हामीले भन्नु सकेन, उहाँहरूले पनि पहिल्यै हामीलाई हेल्प गरिसक्नु भएको थियो। त्यस कारणले गर्दा आज हामी भिडियो मेन बनाउनुको उद्देश्य चाहिँ के छ भन्दाखेरि हाम्रोमा भएको ब्याङ्क ब्यालेन्सदेखि लिएर है जमिन सबै सबै एकदमै हामीले सकिसकेको छौँ।
म सानोतिनो पिजी चलाउँथेँ, त्यो पनि अहिले मैले चलाउन छोडेको छु। दोकान मैले अलरेडी बेचिसकेँ र मेरो हस्बेन्डको ड्युटी पनि छैन, गाडी चलाउनुहुन्छ है, सानो चालक हुनुहुन्छ उहाँ पनि, अनि गाडी चलाउनुहुन्छ। आज लास्टमा आएर चाहिँ नानीको अवस्था क्रिटिकल छ है। लास्टमा हाम्रो नानीको लागि चाहिँ मेरो हस्बेन्ड भन्नुहुन्छ कि गाडी नै बेचिदिउँ, तर हामीले यो कुरा पनि सोच्नुपर्ने हुन्छ कि भोलिको दिनमा गाडी बेचेर हाम्रो रोजीरोटी छैन है। र यो हाइड्रोसेफलसको लागि चाहिँ एकदमै साह्रो पर्दो रहेछ। त्यो भएर चाहिँ जी ज्यान लगाएर हामी नानीलाई बचाउने ट्राई गरिरहेको छौँ है। तर लास्ट अवस्थामा चाहिँ हामी तपाईँहरूको अगाडि एकदमै यो भिडियो लिएर आउन हामीलाई एकदमै करै लागेको छ। हामीले सरकारप्रति पनि हेल्प माग्न सकिनँ, कसैलाई एकदम भन्नु पनि सकिनँ जनकल्याण प्रकोष्ठमा पनि। त्यसै कारणले हामी तपाईँहरूको आशा, साथ, सपोर्ट है, थोरैभन्दा थोरै पाइन्छ कि भनेर आशा बोकेर हामी तपाईँहरूको सामने भिडियो लिएर आएको हो। सबैलाई प्रब्लम हुन्छ, सबैलाई दुःख पर्छ है, सबैलाई पैसा भन्ने कुरो एकदम ठुलो चिज हो। धेरै त नसकला, तर थोरै थोरैले मेरो नानीको ज्यान बाँच्छ है। नानीको फेरि पनि सेकेन्ड सर्जरी हुन सफल भएको हुन्छ। हजुरहरू पनि आमा हुनुहुन्छ होला, हजुरहरू पनि बाउ हुनुहुन्छ होला, सबै कोही दाजु दिदी हुनुहुन्छ होला, मेरो पीडा तपाईँले बुझ्नुहुन्छ होला, मेरो दुःख तपाईँले बुझिदिनुहुन्छ होला। त्यही भनेर म आशा एकदम राखेर तपाईँको अगाडि आइरहेको छु। र मेरो नानी चाहिँ एकदम अहिले क्रिटिकल अवस्थामै छ। दिनको नभएको पनि 8,000 9,000को इन्जेक्सनहरू जाँदैछ, टु लाइन एकदम दुईवटा क्यानुलाबाट जाँदैछ है। डे बाई डे फिट्स भन्ने कुरा आइबस्छ उसलाई। टाउको उठाउनु सक्दैन, आँखा देख्दैन, हात खुट्टा चल्दैन। डक्टरले मलाई अलरेडी भनिसक्नु भएको छ कि नानी चाहिँ एबनर्मल हुन्छ पछि गएर भन्नुसकेको छ। तर हामीलाई चाहिँ एबनर्मलै भए तापनि एउटा आमाको मन, बाउको मन है, हामी जस्तै भए पनि क्यारी गर्छौँ नानीलाई, तर नानीको टाउको चाहिँ ठिक होस् भनेर हामी त्यही आशा बोकेर आएको थियौँ। तर इम्पोसिबल भइरहेको छ अहिले चाहिँ। फेरि पनि नानीको सर्जरी गर्नु हामीलाई अब एकदम साह्रो परिरहेको छ। त्यो कारणले चाहिँ तपाईँहरूको अगाडि हामी यो भिडियो राखिरहेको छौँ। एकदमै साह्रो क्रिटिकल अवस्था सिचुएसनमा चाहिँ हामी तपाईँहरूलाई रिक्वेस्ट पनि राखिरहेको छौँ। मेरो चाहिँ नानीलाई नभएको पनि 3 टाइम्स 4 टाइम्स चाहिँ एन्टिबायोटिक एन्ड इन्जेक्सन गइरहेको छ है। हामीले चाहिँ जमिनदेखि लिएर अब ब्याङ्क ब्यालेन्सदेखि लिएर साथ सपोर्ट जुन चाहिँ सरकारबाट आएको थियो है, त्यो सबै सकिसक्दा हामीले केही गर्नु नसकेको खण्डमा चाहिँ हामीले यो भिडियो तपाईँहरूको अगाडि राख्दछौँ। तपाईँहरूको थोरै थोरै हेल्पले पनि मेरो नानीको ज्यान बाँच्छ, मेरो नानीको सर्जरी हुनसक्छ। हाम्रो बिलहरू एकदमै बेसी मात्रामा थुप्रिसकेको छ, हामी केही गर्नु सकेको छैन। हामीलाई 1 महिना होइन, 2 महिना होइन, हामी फेब्रुअरीदेखि यहाँ छौँ भनौँ भने हाम्रो नानीको नामकरण मतलब न्वारन पनि भइरहेको छैन, भइसकेको छैन, गरेको छैनौँ हामीले, हामी घरै पुगेको छैन। डाइरेक्ट नानी जस्तो जन्म त्यहाँबाट हामीले रेफर हुँदै हुँदै हामी यहाँ आइरहेको छौँ। फेब्रुअरी 22 तारिक मेरो नानी जन्मेको, मार्च डल्लै, त्यहाँदेखि मार्च लास्टदेखि चाहिँ हामी यहाँ अलरेडी हस्पिटलमै छौँ। अझै पनि यहाँ हस्पिटल, स्टिल हस्पिटलमै छौँ। त्यसै कारण आज हामी यो भिडियो बनाइरहेको छौँ। आज चाहिँ हामी एकदम क्रिटिकल सिचुएसनमा छौँ। तपाईँहरूले साथ सपोर्ट मलाई दिनुहुन्छ भन्ने आशा राख्दै मेरो नानीको सानो भिडियो तपाईँहरूलाई क्लिप देखाउँदै मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you.